दक्षिण कोरियाको एक अदालतले शुक्रबार पूर्व राष्ट्रपति युन सुक योलाई मार्शल ल लागू गर्ने निर्णयसँग सम्बन्धित केही अभियोगमा दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाएको छ। सन् 2024को अन्त्यतिर उनले जारी गरेको आदेश तथा त्यससँग जोडिएका अन्य आरोपहरूमा दायर 8वटा आपराधिक मुद्दामध्ये यो युनको पहिलो अदालत फैसला हो। ती मुद्दाहरूमा उनको कदमले देशको संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रक्रियामा गम्भीर असर परेको अभियोजन पक्षको दावी रहेको छ। युनमाथि लागेको सबैभन्दा गम्भीर अभियोगमा उनले आफ्नो मार्शल ल कार्यान्वयनका सन्दर्भमा विद्रोहको नेतृत्व गरेको आरोप समावेश छ, जसमा कानून अनुसार मृत्युदण्डसम्मको सजाय हुन सक्ने प्रावधान रहेको छ। यद्यपि उक्त गम्भीर अभियोगमा अन्तिम फैसला आउन बाँकी नै छ। यस मुद्दामा सम्बन्धित रूपमा सियोल केन्द्रीय जिल्ला अदालतले शुक्रबार उनलाई हिरासतमा राख्ने अधिकारीहरूको आदेश अवहेलना गरेको लगायतका अन्य अभियोगमा दोषी ठहर गर्दै सजाय सुनाएको हो। अदालतले यी कार्यहरूलाई कानूनी शासन विरुद्धको गम्भीर चुनौतीको रूपमा व्याख्या गरेको छ। यस फैसलापछि युनले तत्काल सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्।